हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि सदा जस्तै मैले तपाईहरुको लागि एउटा छुट्टै नयाँ इन्फर्मेसन अपडेट भिडियो लिएर चाहिँ उपस्थित भएको छु। आजको भिडियो चाहिँ विशेष गरेर हाई कोरियाको बारेमा हुनेछ। हाई कोरियामा चाहिँ हामीले के के काम गर्न सकिन्छ अनि हामीलाई चाहिने डकुमेन्टहरू, भिजा परिवर्तन अथवा भिजा रिन्यू गर्ने बेलामा आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ हाई कोरियाबाट कसरी डाउनलोड गर्ने अनि हाई कोरियाबाट हामीले के के काम चाहिँ गर्न सकिन्छ अनि हाई कोरियासँग रिलेटेड कुराहरू चाहिँ आजको विशेष भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्ता यस्तै विभिन्न जानकारीमूलक अपडेट भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ। हाई कोरियाबाट चाहिँ हामीले के के काम गर्न सकिन्छ, जस्तै अब हामीले आफ्नो भिजा कसरी कति बाँकी छ, भिजा स्ट्याटस के छ भन्ने विषयमा पनि हामीले चेक गर्न सकिन्छ। त्यसपछि फाङ्मुन्याक, जस्तै अब भिजा एप्लाई गर्नु पर्यो भनेदेखि इमिग्रेसनमा जानको लागि चाहिँ हामीले फाङ्मुन्याक गर्नुपर्ने हुन्छ। त्यो फाङ्मुन्याक पनि लिन सकिन्छ। फाङ्मुन्याकको बारेमा चाहिँ मैले योभन्दा अघिल्लो भिडियोहरू पनि बनाइसकेको छु, हेर्नुहोला। अनि जस्तै अब कुनैको चाहिँ अब रिएन्ट्री पर्मिट लिन पर्यो भने नि हाई कोरियाबाट नै गर्न सकिन्छ। अनि त्यहाँबाट हामीले अनलाइनबाट भिजा एप्लाई गर्नु पर्यो भनेदेखि पनि हामीले हाई कोरियाबाटै गर्न सकिन्छ। अनि F3 भिजाको चाहिँ रिन्यू गर्नु पर्यो भनेदेखि पनि हामीले अनलाइनबाट नै गर्न सकिन्छ। जस्तै E9 visa हुनुहुन्छ भनेदेखि E9 भिजाको पनि बोनस भिजा हान्नु पर्यो भने पनि हामीले अनलाइनबाट नै गर्न सकिन्छ। र त्यसको लागि चाहिँ जस्तै अर्को एउटा नयाँ पासपोर्ट बनाउनु भयो भने नयाँ पासपोर्ट अपडेट गर्नको लागि पनि हामीले अनलाइनबाट नै गर्न सकिन्छ। अनि भिजा परिवर्तन गर्नको लागि जस्तै E7 F2 R F299 E7 4R देखि विभिन्न सबै भिडियोहरू E9 सबै भिसाको लागि चाहिँ हामीले चाहिने आवश्यक डकुमेन्टहरू चाहिँ हामीले हाई कोरियाबाट लिन सकिन्छ। अनि हाई कोरियाबाट चाहिँ त्यो डकुमेन्टहरू कसरी डाउनलोड गर्ने, हामीले कसरी एडिट गरेर चाहिँ प्रिन्ट गरेर अथवा जे गरेर भयो भने हामीले इमिग्रेसनमा लगेर हाम्रो भिजा रिन्यू गर्ने अथवा नयाँ भिजा एप्लाई गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको मेन भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ म तपाईहरुलाई हाई कोरियाबाट चाहिँ आफ्नो भिजाको स्ट्याटस के छ, आफ्नो भिजाको अवधि कति छ भन्ने विषयमा चाहिँ आजको म भिडियो देखाउँदैछु तपाईहरुलाई। सबैभन्दा पहिला हामीले गुगलमा जान सक्नुहुनेछ। गुगल अथवा hikorea.com, high कोरियामा नै सिधै हाई कोरियाको वेबसाइटमा जान सक्नुहुनेछ। हाई कोरियाको वेबसाइटमा जानु भइसकेपछि चाहिँ हाम्रो भिजा स्ट्याटस कसरी चेक गर्ने भन्ने विषयमा चाहिँ आजको म सरसर्ती देखाउँछु तपाईहरुलाई। त्यसको लागि चाहिँ हामीले आफ्नो भिजा अवधि कति छ भन्ने विषयमा त्यसको लागि चाहिँ हाई कोरियाको साइट खुलिसकेपछि चाहिँ यहाँ छेरो मान्योइल छोई भन्ने एउटा बटन छ, त्यसमा क्लिक गर्नुभयो भने त्यसपछि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ याकन बनो भनेको हुन्छ। याकन बनोमा तपाईँको आफ्नो मोबाइल के अरे पासपोर्ट नम्बर राख्नु होला। त्यसपछि खितामा क्लिक गर्नुहोस्। हाम्रो चाहिँ कुकचक चाहिँ चुज गर्नुपर्ने हुन्छ, यहाँभित्र छैन हाम्रो, त्यही भएर त्यसमा कुक्का सन्थेक भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको हाम्रो आफ्नो नेपाल चुज गर्नुहोला। नेपाल चुज गरेपछि अब हाम्रो जन्ममिति हान्नुपर्ने हुन्छ यहाँ सेङ्गोल्यन। त्यसपछि अब तल लास्टमा चाहिँ एउटा यहाँ कोड आउँछ, त्यो कोडमा चाहिँ कोड हान्नुहोला, जस्ताको तस्तै लेख्नुहोस्। त्यसपछि फकिन भन्ने बटन गर्नुभयो भने यसरी हाम्रो भिजा स्ट्याटस कति छ, जस्तै तपाईँको पासपोर्ट अपडेट गरेको छ भने नयाँ पासपोर्ट छ भने नयाँ पासपोर्ट बनाउँछ, हाम्रो कुकचक देखाउँछ, जन्ममिति देखाउँछ, भिजा के हो छाकेको के छ भनेर, अनि हाम्रो भिजा अवधि चाहिँ कतिसम्म छ भनेर चाहिँ यहाँबाट हेर्न सकिन्छ। अब चाहिँ म तपाईँहरूलाई हाई कोरियामा गएर हामीलाई चाहिने डकुमेन्टहरू चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने विषयमा आज म तपाईँहरूलाई सरसर्ती देखाउँछु। सबैभन्दा पहिला हामीले हाई कोरिया अन गर्नुहोला। हाई कोरियाको साइट खोल्नुहोस्। हाई कोरियाको साइट खुलिसकेपछि चाहिँ तल तल आउनुहोला। यसरी तल तल आउनुभयो भने यतापट्टि छाजु छत्नुन मेन्यु भन्ने एउटा बटन छ यहाँ हेर्नुहोला, एकदमै ठुलो अक्षरमा लेखाएको छ यसरी। त्यो छाजु छत्नुन मेनुमा क्लिक गर्नुहोला। क्लिक गर्नु पर्दैन, यहाँ त्यसको मुनि एउटा चाहिँ मिन वन सासिक भनेको छ, त्यसमा क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोला सबै डकुमेन्टहरू तपाईलाई कुन कुन चाहिने छ सबै डकुमेन्टहरू यहाँ छ जुनसुकै भिजाको लागि। जस्तै इभन हामी विदेशीलाई मात्रै नभइकन कतिपय डकुमेन्टहरू चाहिँ कोरियनको लागि पनि चाहिने आवश्यक डकुमेन्टहरू यहाँ हुन्छ। जस्तै अब म तपाईहरुलाई देखाउँछु, जस्तै जुनसुकै भिजा एप्लाई गर्नको लागि हामीलाई थोङअप सिन्सङसा भन्ने चाहिन्छ। यहाँ हेर्नु होला, थोङअप सिन्सङसामा यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको यहाँ तिनवटा अप्सन छ। जस्तै वर्डमा डाउनलोड गरे नि भयो, पिडिएफमा डाउनलोड गरे नि भयो, अनि त्यो कोरियन त्यसमा अब डाउनलोड गर्दा पनि हुन्छ। तपाईँलाई जुन ठिक लाग्छ त्यही गर्नु होला। जस्तै मैले एउटा डाउनलोड गरेर हेर्छु। यहाँ थोङअप सिन्सङसा भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँको तिनवटा अप्सन छ। तिनवटा अप्सनमध्ये कुन तपाईँलाई ठिक लाग्छ, एडिट गर्नु छ भने तपाईँको वर्डमा डाउनलोड गरे नि भयो। म चाहिँ पिडिएफको एकचोटि डाउनलोड गरेर हेर्छु। यसो गरिसकेपछि यहाँ डाउनलोड भनेको छ, यहाँ हेर्नु होला। डाउनलोड भइसकेपछि यो ओपन गर्नुभयो भने यहाँ हेर्नु होला, थोङअप सिन्सङसा चाहिँ यो हुन्छ। यसरी यो हामीले फर्म भर्नुपर्ने जुन भिजा एप्लाई गर्ने बेलामा यो हुन्छ। त्यसपछि अर्को थोङअप सिन्सङसापछि अब यहाँ हेर्नुहोस्, जस्तै अब सिनोन बुजुङसा, सिनोन बुजुङसा कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने भनेर कतिजना धेरैजना साथीहरूले चाहिँ फोन गर्नु, मेसेज गर्नुहुन्छ मलाई। त्यसको लागि पनि योभन्दा अघिल्लोचोटिको भिडियो मैले E7 4R को डकुमेन्टहरूको बारेमा बनाएको थियो। धेरैले फोन गर्नु, मेसेज गर्नुभएको थियो, अब त्यसको सबैको रिप्लाई गर्न सकिनँ होला। यहाँ डाउनलोड गर्ने तरिकाहरू चाहिँ जस्तै अब अर्को सिनोन बुजुङसा, जस्तै अब फ्यामिली बोलाउनु पऱ्यो अथवा E7 visa apply गर्नु पऱ्यो, अरू भिजा एप्लाई गर्नु पऱ्यो भने सिनोन बुजुङसा चाहिन्छ। त्यो चाहिँ कहाँबाट डाउनलोड गर्ने भनेर हामीले खोज्नै पर्दैन। यहाँ हेर्नु होला, यहाँ पिडिएफ छ एउटा, पिडिएफमा डाउनलोड गरे पनि भयो। यहाँ हेर्नु होला, यो सिनोन बुजुङसा यो फर्मेट यो हुन्छ, यसैले फिलअप गर्ने हो हामीले। त्यसपछि अर्को कुन छ त, तपाईँ यो हामी E7 visa अथवा जुनसुकै भिजा चेन्ज गर्नको लागि चाहिँ यहाँ सबै डकुमेन्टहरू छ। जस्तै म तपाईँहरूलाई अब आफै एडिट गर्ने तरिकाको लागि जस्तै अब यहाँ वर्डमा डाउनलोड गऱ्यो भने, यहाँ वर्डमा डाउनलोड गऱ्यो भने चाहिँ तपाईँको आफै एडिट गर्न सकिन्छ। यहाँ यसरी आफैले एडिट गरेर त्यो गर्न सकिन्छ। यहाँ हेर्नु होला, आफै फिलअप गर्ने, सेभ गरेर प्रिन्ट गर्ने, यो एकदमै सजिलो छ। त्यसपछि अरू कुनै जस्तै अब E7 सम्बन्धी अर्को अर्को कागजपत्रहरू तल तल हेऱ्यो भने यहाँ हेर्नु होला है, यहाँ के पोइन्टको खोयोङ खेयाक्सा भनेको छ, यहाँ हेर्नु होला, यो पनि छ। के पोइन्टको सिन्सङ खिसुल्छ भनेको छ, त्यो फ्यामिलीको बारेमा डिटेल छ। यिनीहरू सबै भर्ने तरिका हो। जस्तै अब E7 को खोयोङ खियाप छुचन्स डाउनलोड गर्नु पऱ्यो भने यहाँबाट गर्न सकिन्छ। अरू अरू पनि छ, धेरै कुराहरू छ। यहाँ हेर्नु होला, तल तल तपाईँले आवश्यक पर्ने सबै डकुमेन्टहरू चाहिँ यहाँबाट हामीले एकदमै सजिलोसँग डाउनलोड गर्न सकिन्छ। यसरी नै हामीले डाउनलोड गर्न सकिन्छ। अनि अर्को एउटा म तपाईँहरूलाई एउटा छुट्टै एउटा कुरा देखाउँछु। जस्तै मानौ तपाईँले E7 visa apply गर्नुभएको छ भनेदेखि त्यो कसरी चेक गर्ने त भन्दाखेरि तपाईँको हगा भयो कि भएन भनेर, जस्तै त्यसको लागि चाहिँ हाई कोरियामा गएर चाहिँ लगइन गर्नु होला। तपाईँको आइडी भइहाल्छ, पहिलाको आइडी लगइन गर्नुहोस्। त्यसपछि आइडी लगइन गरिसकेपछि यहाँ आइडी पासवर्ड हानेर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यहाँ my page भन्ने एउटा बटन छ। My page भन्ने बटनमा क्लिक गरेपछि त्यसपछि यस्तो देखिन्छ, यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि छन्जा मिनन फन्याङ भन्ने एउटा बटन छ यहाँ, त्यसमा क्लिक गऱ्यो भने चाहिँ यहाँ हेर्नुहोला, जस्तै अस्ति एकजना साथीको मैले एप्लाई गरिदिएको थियो, यहाँ छरी वल्यो भनेर यहाँ चाहिँ हगा भनेको छ। हेर्नु, छरी वल्यो भने चाहिँ कम्प्लिट भइसकेको हो, यो भिजा आइसकेको हो हुन्छ भनेदेखि कतिजना साथीहरूको चाहिँ एप्लाई गरिरहेको हुन्छ। जस्तै अब त्यसको लागि चाहिँ फेरि लगइन गरौँ। एप्लाई गर्दै गरेको साथीहरूको के भइरहेछ भन्ने विषयमा म तपाईँहरूलाई देखाउँछु। जस्तै मैले एउटा आइडी लगइन गरेँ, त्यसपछि यहाँ हेर्नु होला, त्यसपछि पनि कहाँ जाने, माई पेजमै क्लिक गर्नु होला। माई पेजमा गएर त्यही छन्जा मिनन फन्याङमा त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको यहाँ हेर्नु होला, यो अहिलेको छरी सङ्ख्यामा चाहिँ छरी वल्यो हगा भनेको थियो भने अहिले चाहिँ भर्खरै यसमा चाहिँ छप्सु मात्रै भनेर भनेको छ। यसरी हामीले आफ्नो भिजा एप्लाई गरिरहेको पनि चेक गर्न सकिन्छ। यसरी आज चाहिँ मैले तपाईहरुलाई अब यो हाई कोरियाको विशेष उपयोगिता, यसको फाइदाहरू, हामीले गर्नुपर्ने हाई कोरियाबाट गर्न सक्ने कामहरू के के छन्, के के गर्न सकिन्छ, अब जस्तै अब हामीले चाहिने डकुमेन्टहरू कसरी डाउनलोड गर्ने भन्ने विषयमा चाहिँ आजको विशेष भिडियो भयो। पक्कै पनि भिडियो हेरिसक्नु भएपछि तपाईहरुको सबैजनालाई, नयाँ साथीहरूलाई पक्कै पनि काम लाग्यो होला।
यदि यो कुरामा चाहिँ कुनै कुराहरू कन्फ्युजन हुनुभयो भने मलाई कमेन्ट अथवा मेसेज पनि गर्न सक्नुहुनेछ। विशेष गरेर यो भिडियो चाहिँ जोसुकैको लागि, जस्तै कोरियाको यो हाई कोरियामा छिरिसकेपछि जोसुकै भिजा वाहकले चाहिँ हाई कोरियाको आइडी बनाउनै पर्ने हुन्छ। हाई कोरियाको आइडीबाट चाहिँ हामीले विशेष भिजाको स्ट्याटसहरूदेखि लिएर सबै कुराहरू डिटेल हामीले हेर्न सकिन्छ। जस्तै इपिएसको साथीहरू हुनुहुन्छ भने इपिएस आइडीको मात्रै भर नपरिकन हामीले चाहिँ हाई कोरियाको पनि विशेष प्राथमिकता दिनु होला, किनभने हाई कोरियाको चाहिँ विशेष इमिग्रेसनको काम चाहिँ सबै हाई कोरियाको साइटबाट अपडेट हुन्छ। त्यही भएर यदि तपाईँहरू इपिएसको आइडी चलाउनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ रोजगार तथा श्रम तथा रोजगार मन्त्रालयको साइट हो भने यो हाई कोरिया भन्ने चाहिँ यो इपिएसको मात्रै नभइकन जुनसुकै भिजाको लागि, भिजा सम्बन्धी कामको लागि चाहिँ यो हाई कोरिया चाहिँ विशेष महत्त्वपूर्ण र यो आधिकारिक इमिग्रेसनको आधिकारिक वेबसाइट पनि हो। त्यसैले तपाईँहरू कोही साथीहरू नयाँहरू हुनुहुन्छ भनेदेखि हाई कोरियाको आइडी बनाउनु भएको छैन अथवा चलाउने तरिकाहरू जानेको छैन भने पक्कै पनि यो भिडियो हेर्नुहोस्। हेर्नु भएपछि चाहिँ पक्कै पनि केही राहत मिल्नेछ भन्ने आशा गर्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।